यस सहरमा विश्वकै सबैभन्दा राम्रो झरना रहेको छ। अहिले फेसन, खाना र सिनेमाको सहरका रूपमा परिचित यो सहर ऐतिहासिक महत्त्वले भरिएको छ। यहाँ कुनै समय राजा र प्रजा मिलेर धुमधाम उत्सव मनाउने गर्दथे। यहाँ क्याथोलिक चर्चका सबैभन्दा ठूला व्यक्ति पोप रहने गर्दछन्। यहाँको पुरै सहर अनि सडक कलाकारिताले भरिपूर्ण रहेको छ। रोम। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोप महादेशमा रहेको इटाली देशको एउटा ऐतिहासिक महत्त्व बोकेको सहर रोमको बारेमा विविध जानकारी दिनेछौँ। त्यसो त इटालीको रोम सहरको आधिकारिक नाम कम्युन डी रोमा क्यापिटल हो। 1285 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यस सहरमा 42,78,350 जनसङ्ख्या रहेका छन् भने यस सहरका मानिसको अपेक्षित आयु 83.71 वर्ष रहेको छ। यस सहरको सिमाना भ्याटिकन सिटीसँग जोडिएर रहेको छ। यस सहरमा विशेष गरेर इसाई धर्मावलम्बीको बाहुल्यता रहेको छ। यहाँ इसाई 83.3%, इस्लाम 3.7% र 13% अन्य धर्म मान्ने मानिसहरू रहेका छन्। यो सुन्दर र ऐतिहासिक सहरका रूपमा प्रख्यात रहेको छ। रोमलाई विश्वकै सुन्दर र रोमान्टिक सहरका रूपमा लिने गरिन्छ। यो सहर आफ्ना मनपर्ने व्यक्तिसँग बिदा मनाउनका लागि एकदम रमाइलो स्थानका रूपमा परिचित छ। यहाँका सुन्दर कलाकृतिले जो कोहीलाई मोहित पार्ने गर्दछ। आज यो सहर फेसन, खाना र सिनेमाको सहरका रूपमा विश्वभर परिचित छ। यो सहरलाई युरोपकै जीवन्त सहरका रूपमा लिने गरिन्छ। The Colosseum and the Arch of Constantine. जसरी पेरिसमा आइफल टावर प्रख्यात रहेको छ, त्यसैगरी रोममा the Colosseum and the Arch of Constantine लोकप्रिय रहेको छ। कोलोजियमलाई झट्ट बाहिरबाट हेर्दा जो कोहीलाई आखिर यति पुरानो भवनभित्र के नै पो होला र भने जस्तो लाग्छ। तर आजको समयमा जति पनि स्टेडियम बनेका छन् ती सबै स्टेडियमको प्रेरणाको स्रोत कोलोजियमकै रहेको छ। यो हजारौं वर्ष अगाडि बनाइएको स्टेडियम हो। यहाँ रोमन राजा र प्रजा मिलेर उत्सव मनाउने गर्दथे। यो ठाउँमा सयौं वर्ष अगाडिदेखि विभिन्न खेल आयोजना हुने गर्दथे। आज पनि यो कोलोजियममा पुग्दा जो कोहीको रौँ ठाडा हुने गर्दछ। यो कोलोजियममा पुग्दा जो कोही अचम्ममा पर्ने गर्दछन्। यो स्टेडियमभन्दा सयौं गुणा राम्रा स्टेडियम विश्वमा बनिसकेका छन्, तर यो स्टेडियम हेर्नका लागि हजारौंको संख्यामा पर्यटकहरू आज पनि आउने गर्दछन्। एक समय यहाँ मानिसको जङ्गली जनावरसँग लडाईँ हुने गर्दथ्यो। त्यतिबेला यहाँ नाटक तथा सर्कस पनि देखाउने गरिन्थ्यो। रोम सहरले आज यो ठाउँको जीर्णोद्धार गरी प्रशंसा गर्न लायक बनाएको छ। भ्याटिकन सिटी। हुन त भ्याटिकन सिटी आफैमा एक देश हो, तर जब कुरा आउँछ रोम सहरको तब भ्याटिकन सिटीको प्रसङ्ग कहिल्यै छुट्दैन। यसको कारण यो पनि हो कि भ्याटिकन सिटी विश्वकै सबैभन्दा सानो र आत्मनिर्भर देश हो, तर यसलाई चारैतिर रोमले घेरेको छ। यहाँ रोमन क्याथोलिक चर्चका सबैभन्दा पुराना व्यक्ति पोप रहने गर्दछन्। यहाँ पनि धेरै मानिस दृश्यावलोकनका लागि आउने गर्दछन्। यहाँ पुगेपछि पोपलाई भेट्ने इच्छा धेरैको हुने भए पनि आजभोलि पोप कमै मात्र मानिसहरूसँग भेट्ने गर्दछन्। सानो तर ऐतिहासिक यो सहर अन्य सहरभन्दा भिन्न छ। यहाँको पुरै सहर अनि सडक कलाकारिताले भरिपूर्ण रहेको छ। आजभन्दा हजारौं वर्ष पहिले रोमन राजाको समयमा धेरै कलाकारहरू यहाँ आएर कला प्रदर्शन गर्ने गर्दथे। The Pantheon. The प्यान्थियोनमा हरेक वर्ष पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यो सहरले कमसेकम 2000 वर्ष पुरानो इतिहास बोकेको छ। यहाँको सुन्दरता विश्वकै सबैभन्दा भिन्न किसिमको रहेको छ। यो भवनको छानो निकै आकर्षक छ। यहाँ रहेका हरेक वस्तु कलाकारिताले भरिपूर्ण भएको हुनाले जो कोहीलाई मन्त्रमुग्ध तुल्याउने गर्दछ। यहाँको चौबाटोमा मानिसहरू समय बिताउन आउने गर्दछन्, जुन चौबाटोमा अवस्थित एउटा भवन निकै रहस्यमय छ। यो ठूलो भवनको अवलोकन गर्दा हजारौं वर्ष पछाडि पुगेको महसुस हुन्छ। यो भवन देखेपछि पुरानो जमानामा पनि कति ठूला ठूला भवन बन्दा रहेछन् भन्ने लाग्न सक्छ। Roman forum. Roman फोरमका मानिसहरू हजारौं वर्ष अगाडिको वस्तुस्थिति जान्नका लागि घुम्न जाने गर्दछन्। यो रोमन राजाको डाउनटाउनका रूपमा रहेको छ। पुरानो जमानामा मानिसहरू कसरी बस्ने गर्दथे, कस्ता कस्ता डिजाइन हुने गर्दथे भन्ने कुरा यहाँ आएपछि थाहा हुन्छ। यहाँ पुगेपछि रोम सहरको वास्तविक चित्र हेर्न पाइन्छ। रोमन फोरममा Temple of Antoninus Pius, Temple of Castor and Pollux, Temple of Saturn, Arch of Septimius Severus, the Curia, Temple of Vesta र आर्क अफ टाइटस जस्ता पुराना ऐतिहासिक वस्तु देख्न सकिन्छ। ट्रेभी फाउन्टेन। ट्रेभी फाउन्टेन यस ठाउँको मास्टरपिसका रूपमा रहेको छ। यो 18औं शताब्दीमा बनाइएको थियो। यसलाई विश्वकै सबैभन्दा राम्रो झरनाका रूपमा लिने गरिन्छ। यो झरनामा एउटा सिक्का फ्याँक्यो भने अर्को पटक पनि यहाँ आउन पाइन्छ भन्ने भनाइरहेको छ।
यो झरनाको अवलोकन गर्दा जो कोही मन्त्रमुग्ध हुने गर्दछ। Centro Storico and the Spanish Steps. Centro Storico and the Spanish स्टेपमा धेरै किसिमका चर्चको दृश्यावलोकन गर्न सकिन्छ। यहाँका चर्चमा बनाइएका चित्रकलाले धेरैलाई चकित पार्ने गर्दछ। यहाँ आधुनिक इटालीको पनि अवलोकन गर्न सकिन्छ। स्टुडियो ओलिम्पिको। रोममा रोमान्स मात्र होइन, खेलकुद पनि निकै हुने गर्दछ। यहाँका मानिस निकै खेलप्रेमी छन्। स्टुडियो ओलिम्पिको विश्वकै सबैभन्दा ठूला स्टेडियम मध्येको एक हो। यहाँ खेल मात्रै होइन, 101 ऐतिहासिक वस्तु पनि देख्न सकिन्छ। यो स्टेडियमभित्र प्रवेश गर्दा स्वर्गको कुनै स्थानमा प्रवेश गरेको भान हुन्छ। यो एएस रोमा फुटबल क्लबको होम स्टेडियम हो, जसले सन् 1960 मा समर ओलम्पिक होस्ट गरेको थियो। त्यस समयमा यहाँ खेलका सबै इभेन्ट भएका थिए। अहिले हजारौंको संख्यामा पर्यटक स्टुडियो ओलम्पिको घुम्नका लागि आउने गर्दछन्। त्यसो त यस ठाउँमा प्रत्यक्ष फुटबल हेर्नुको रमाइलो नै बेग्लै हुन्छ। रोम नाइट लाइफ। रोमको नाइट लाइफ बेग्लै प्रकारको हुने गर्दछ। यहाँ रातको झिलिमिलीमा रमाउन संसारका पर्यटकहरू आइपुग्छन्। यहाँको वाइन पार्टी अनि डान्सले जो कोहीको मन लोभ्याइन सक्छ। त्यतिबेला यहाँ रात बितेको पत्तो समेत हुँदैन। रोम घुम्ने उपयुक्त समय अक्टोबरदेखि अप्रिलसम्मलाई निकै राम्रो समय मानिन्छ। यतिबेला यहाँको मौसम सफा हुने हुनाले यो समयलाई अति उत्तम समय मानिएको हो। यहाँ जाडो मौसममा तापक्रम 4 डिग्री सेल्सियससम्म तल झर्छ भने गर्मीमा 31 डिग्रीसम्म माथि पुग्ने गर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।